अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
नमस्कार, यो समय बजार बुलेटिनको हो। बुलेटिनका साथमा छु म रेखा चन्द। आउनुहोस् देशभरका दिनभरका खास आर्थिक समाचारहरू समेटिएको बजार बुलेटिन सुरु गरौँ। प्राविधिक विश्लेषक विष्णु बस्यालले शेयर बजार बुलिस लयमै रहेकोले केही दिनको बजार घटोत्तरीबाट आत्तिनु नपर्ने बताएका छन्। अबको 2 वर्षभित्रै बजार 6000 आसपास पुग्ने बताउँदै उनले अबको पिक बुलमा सबै सेक्टर बढ्ने दावी गरेका हुन्।
अहिले जम्मा 2800को बजार छ, कहाँ तपाईँको 6000 जाने भनेर मान्छेको त्यो एक्सपेक्टेसन हुन्छ। मान्छे त्यो त्यही नै हो। बजार मासतिर जाँदाखेरि तल खस्छ भन्ने कसैले सोचेको पनि हुँदैन, होइन? तल रहेको बेलामा मासतिर जान्छ भन्ने कसैले सोचेको पनि हुँदैन। And market always surprise and always prove what you have unexpected, होइन? तपाईँले एक्सपेक्टै नगरेको चिज चाहिँ बजारले गर्छ। त लङ्गर टर्म प्रोस्पेक्टिभमा अझै पनि I am 100% confident. I repeatedly said, म 2017देखिको मेरो स्ट्यान्सलाई मैले चेन्ज गरेको छैन। The market will reach 6000. It can be more than that as well.
Share बजारको ट्रेडिङ समयमा नै लाइभ बसेर निश्चित सेयर किन्न र बेच्न लगाउने केही प्राविधिक विश्लेषकका विरुद्ध लगानीकर्ताको एक समूह अदालत जाने भएको छ। धितोपत्र बोर्ड समेत नेतृत्वविहीन भएका बेला यस्तो काम गरेर बजार झार्ने काम भइरहेको भन्दै लगानीकर्ताको एक समूह अदालत जाने भएको हो। साताको कारोबारको चौथो दिन पनि सेयर बजार 38.45 अङ्कले घटेको छ। साताको पहिलो दिनदेखि नै ओह्रालो लागेको बजार बुधबार पनि घटेको हो। यद्यपि बजार विश्लेषकहरूले भने घटेका बेला किन्नेले नै बढेका बेला नाफा कमाउने भन्दै अहिलेको घटोत्तरीलाई अवसरमा बदल्न सुझाव दिएका छन्। सिटिजन्स बैंकमा खाता खोल्न गएका एक ग्राहक बैंकभित्रै कुटिएका छन्। आफ्ना भतिजाको खाता खोल्न गौशाला स्थित शाखामा पुगेका एक ग्राहकमाथि बैंकका सुरक्षा गार्डले कुटपिट गरेका हुन्। दुवैलाई प्रहरीले पक्राउ गरी आन्तरिक मिलापत्र गरेर छोडेको छ। पछिल्लो समय नेपालको अर्थतन्त्र धराशायी हुँदै गएको चर्चा चौतर्फी छ। तर यसैबीच अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र धराशायी नभएको स्पष्ट पारेका छन्। 70औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा बुधबार काठमाडौँमा भन्सार महसुलको विद्युतीय भुक्तानी ई-पेमेन्ट प्रणालीको शुभारम्भ गर्दै मन्त्री शर्माले पछिल्लो समय अन्तर्राष्ट्रिय मूल्य वृद्धिको श्रृङ्खलाका कारण विदेशी मुद्राको सञ्चितमा केही चाप परेको तर अर्थतन्त्र धराशायी भएको भन्ने हल्ला सत्य नभएको दावी गरेका हुन्।
समग्र आयातको जति प्रतिशत कच्चा पदार्थ र सिमेन्टहरूको आयातमा नै लगानी भएको रेकर्ड हामीले हेर्दा हामीलाई के विश्वास छ भने त्यो आयातले अब हाम्रो अर्थतन्त्रमा, उत्पादन क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हुन त कतिपय मान्छेहरूले जनतालाई भ्रम दिने र अर्थतन्त्र पुरै चौपट भइसकेको नेपाललाई पुरै आर्थिक रूपले एउटा डामाडोल बनाएका जस्ता दुष्प्रचारहरू पनि गरिएका छन्। अर्थतन्त्रका पछाडि आजको दिन मात्रै जिम्मेवार हुँदैन। हिजोका नीति नियमहरू, हिजोका ऐन कानुनहरू, हिजोका हाम्रा व्यवहारहरू, हिजो हाम्रा लगानीहरूको परिणाम भोलिका दिनहरूमा, आजका दिनमा र भोलिका दिनमा व्यक्त हुँदै आउने हो परिणामबाट।
पछिल्लो समय एकपछि अर्को राम्रो काम गरेर चर्चा कमाएका पर्यटन मन्त्री प्रेम आलेले पशुपति धर्मशालाबाट बतास समूहलाई लखेटेरै छोड्ने भएका छन्। सो धर्मशालामा बताससँग गरिएको सम्झौता रद्द गर्ने प्रक्रिया अगाडि बढाएर प्रेम आलेले अर्को लोकप्रिय काम गरेका हुन्।
तर यो स्टन्ट त होइन नि, यो त मेरो ड्युटी हो, होइन? मैले जो जिम्मेवारी पाएको छु त्यो मैले पुरा गरिराखेको छु। अब यसलाई कसैले स्टन्ट भनेका छन्, कसैले बतासले पैसा नदिएका कारणले प्रेम आलेले यस्तो गरिराखेका छन्, आरोप लगाएका छन्। ती तत्त्वहरूलाई म देखाउन चाहन्छु। जसरी मैले यो जिम्मेवारी प्राप्त गरेको छु, म आफ्नो जिम्मेवारीबाट एक इन्ची, एक रत्तीभर पनि कतै नचाहिने डुलमुलाएर मैले काम अगाडि गर्छु, म अगाडि बढ्छु। र जहाँ जहाँ यस्ता क्रियाकलापहरू जहाँ जहाँ गलत भएका छन् त्यसलाई छानबिन गरेर कानुनी दायरामा ल्याएर म कारवाही गर्छु। मलाई लाग्छ 100मा 0.01% पनि मिल्दैन। 100मा 100 मैले जे गरेको छु आफ्नो विवेकले, मेरो मन्त्रालयका सचिव, सहसचिव लगायत सम्पूर्ण कर्मचारी साथीहरूको मलाई साथ र समर्थन छ।
र कानुनको परामर्श लिएर हामी अगाडि बढिराखेका छौँ।
सेयर कर्जाको सीमा 4 करोड र 12 करोड तोकिएपछि नेपाल राष्ट्र बैंक विरुद्ध परेको मुद्दामा छलफलको मिति फागुन 9 गतेलाई तोकिएको छ। माघ 3 गते पालो परे पनि हेर्न नभ्याएको सूचीमा परेको सो छलफल अब माघ 9 गते हुने भएको हो। सेयर बजारका ठूला लगानीकर्ताहरूले अहिले आफूहरू न बेच्न मन लागेको अवस्थामा न किन्न साहस गर्न सक्ने अवस्थामा पुगेको बताएका छन्। अर्थ सरोकारसँग प्रतिक्रिया दिँदै अधिकांश ठूला लगानीकर्ताले बेचौँ भने बजार बढ्ने निश्चित छ, किनौँ भने 4-12 को सीमाले नै पैसा नै अपुग छ भन्ने स्थितिमा आफूहरू पुगेको बताएका हुन्। यद्यपि उनीहरूले तरलता अभाव थोरै मात्र समाधान हुने बित्तिकै बजार उग्र रूपमा बढ्ने प्रक्षेपण गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले रोजगारीको प्रलोभन देखाएर अलपत्र पार्ने म्यान पावर कम्पनी र दलालहरूलाई अब नछोडिने बताएका छन्। मन्त्री श्रेष्ठले रोजगारीको प्रलोभन देखाएर अलपत्र पार्ने म्यान पावर कम्पनी र दलालहरूलाई कानुन बमोजिम कारबाही गरेरै छोड्ने प्रतिबद्धता जनाएका हुन्।
पछिल्लो समय रोजगारीको प्रलोभन देखाएर भिजिट भिसामा युएई पुर्याई दलालले अल्पत्र पारेको, ठगीमा परेको, विभिन्न समस्या तथा अप्ठ्यारोमा परेको भनेर मलाई दिनौँ कयौँ गुनासाहरू आउने गरेको छ। नेपाली युवाहरू रोजगारी पाउने आशामा दलाललाई लाखौँ रकम तिरेर भिजिट भिसामा जानेहरू ठगीमा पर्ने, अल्पत्र पर्ने तथा नेपाल सरकारले रोजगारीका लागि प्रतिबन्ध लगाएका मुलुकहरूमा लैजाने तथा मानव तस्करहरूको सञ्जालमा समेत पर्ने देखिएको छ। आकर्षक रोजगारी लगाइदिने भन्दै भिजिट भिसामा युएई पुर्याएर अल्पत्र पार्ने काममा मेनपावर कम्पनी, कन्सल्ट्यान्सीहरू, ट्राभल एजेन्सीका सञ्चालकहरू, दलालहरू तथा बिचौलियाहरू संलग्न रहेको पाइएको छ। उनीहरूबारे उजुरी पनि विभिन्न उजुरीहरू पनि आएका छन्। वैदेशिक रोजगार ऐन विपरीत भिजिट भिसाको नाममा श्रमिकलाई अल्पत्र बनाउने काममा संलग्न कम्पनी वा व्यक्तिलाई तत्काल पक्राउ गरी कारबाहीको दायरामा ल्याउनको लागि सरकार प्रतिबद्ध छ।
गुणस्तरहीन भएर पनि सेटिङकै कारण बिक्री वितरणमा रोक नलागेको मारुति सिमेन्टले बनेका संरचनाहरू भकाभक चर्किन थालेका छन्। पटक पटक गुणस्तरहीन प्रमाणित हुँदा पनि केही कारबाही नहुने मारुतिले बनेका संरचनाहरूमा समस्या देखिन थालेपछि निर्माण क्षेत्रमा यो सिमेन्ट ज्यानमारा सिमेन्टका नामले कुख्यात हुँदै गएको छ। हवस् त आजका लागि बजार बुलेटिन यति नै। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। अर्थ सरोकार मोबाइल एप र सेयर हब मार्फत पनि हामीसँग अपडेटमा रहन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।